हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि दुःखको खबर भनौँ कि सुखको खबर भनौँ, भोलि इक्जाम छ, अहिले पढ्नु छ। भोलिदेखि इक्जाम चालु। अनि त्यसपछि यहाँ दिउँसो पढेको, अनि त्यसपछि अहिले पनि फेरि हल्का हेरिदिउँ भनेको होइन, हेर्नुपर्छ नि त। तेरो बोयफ्रेन्ड भन्दा दोबर छु म ह्यान्डसम। ए है, इङ्ग्लिसको भोलि इक्जाम चाहिँ सबै त ठिक पारिसकेको छु, तपाईँहरूलाई म देखाउन चाहेँ। फर्स्टमा चाहिँ यो ब्याग यसरी खुल्छ, कता चेन, यहाँ यस्तो चेन हुनेछ। त्यसका बाद चाहिँ रुक्नु, म खोल्छु पहिला। यसरी खुल्छ। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले ठ्याक्कै रुक्नु है, यहाँ छ admit card, second term examination, Sabin Shrestha, मेरो नाम, अर्को नाम सबिन श्रेष्ठ हो। अनि यहाँ 6 गते खुल्ने, 6 गते चालु हुने, 12 गते सिद्धिने। Nursery, LKG, UKG, 1 2 3 4 5 6 7 8 9 10 2 9 11 12 को चाहिँ हुँदैन। अनि टाइम कति छ यहाँ हेर्नु होला, 11:30मा। अनि के हो बुझेँ अन्त मैले त यो त खै के हो के हो। Vinayak English boarding secondary school, Mithila municipality, Dhalkebar, Dhanusha, second term examination 2082, admit card. ल ठिक छ, पढ्नुपर्छ हामीले चाहिँ अब यो बुक कपीहरू। खानापिना पनि भइसक्यो। अनि अब चाहिँ सुत्नु लागेको, मम्मीले धार पड्काइदिनुहुन्छ, त्यसैले अहिले नै यहाँ पोजमा बसेको यसरी मम्मीले आएर पड्काइदिनुहुन्छ। म उहाँ हुनुहुन्छ मम्मी चाहिँ ऊ। खानासाना भइसक्यो, सबै कुरा भइसक्यो। गाइज आज चाहिँ नेक्स्ट डे। अनि त्यसपछि अहिले चाहिँ म सुतेर उठेर यहाँ लुगा लगाइ पनि सकेँ। अनि लगाएर यस्तो के हुन्छ अरे, आज चाहिँ इक्जाम छ। यहाँ यी बुक कपीहरू छ पढ्नुपर्ने, योहरूलाई यहाँ भित्र हालिदिउँ ब्यागभित्र। अनि एउटा उयो के भन्छ अरे, अमेजिङ कुरा, रियल कुरा है यो, कुनै स्क्रिप्टेड होइन। यसो के खोइ कसले चाहिँ मैले नै सपनामा उठेर हो कि मैले भन्नुहुन्थ्यो, त्यो कहिलेकाहीँ सपनामा हिँड्छ भन्नुहुन्थ्यो कहिलेकाहीँ। अनि त्यो मैले सपनामै उठेर ल्याएर त्यो दुइटा कपी, नयाँ कपी उता कोठामा मैले मिलाएर राखेको थिएँ। मम्मीलाई सोधेको, मम्मीले पनि होइन भन्छ, अनि मैले पनि होइन। पक्कै न पक्कै सपनामै म र मम्मीले हो, कोही दुईजनामा एकजनाले हो। अनि त्यो छक्क परेको नयाँ छ त्यो कपीहरू। अनि यहाँ सरस्वती भगवान्लाई, सरस्वती मातालाई आजको इक्जाम राम्रो जाओस् र सबै इक्जाम मिलाएर ए प्लस आओस् भन्नु पर्यो। एकछिन ल, यसलाई यहाँ राखिदिने, कुट हो यो। ल अब हे सरस्वती माता, यो पालिको इक्जाममा मेरो ए प्लस आओस् र आजको इक्जाम र अरू दिन पनि हुने इक्जाम सबै राम्रो होस् है। जय। डन। ल भाग्लै, फेरि राखिदिने यहाँ। गरिदिनु है सरस्वती माता, जसरी पनि मलाई यो ए प्लस गराइदिनु। 1 किलो लड्डु चढाउँछु भन्नु त सकिँदैन, तर डेली पानी चाहिँ चढाउँछु म। लड्डु खानुको लागि मैसँग पैसा छैन, सरस्वती माता नरिसाइकन मलाई ए प्लस ल्याइदिनु है मेरो लागि। ल मम्मी यता खाना बनाइरहनु भएको छ, एकछिन हल्का। मम्मी यता खाना बनाइरहनु भएको छ। हेलो मम्मी, हेलो।
सबै कुरा भइसक्यो, अब जुत्ता लगाउने, खाना खाने, स्कुल चल्दिने। जमाना मोडर्न भइसक्यो, मोबाइल हेर्दै खाना पाकिरहेको थिएँ। हे भगवान्। गाइज, आज चाहिँ अहिले चाहिँ म इक्जाम दिएर पनि आइसकेँ। अनि आजको इक्जाम चाहिँ धेरै राम्रो गएको छ। सबै इक्जाम यस्तै जाओस् भन्न चाहन्छु म। अब डेली यहाँ सरस्वती मातालाई उयो गरेर जानु पर्यो। अनि बेसी आज चाहिँ भन्नै बिर्सेको, आज चाहिँ के भन्छ अरे दसैँको फर्स्ट दिन घट स्थापना हो। अनि यहाँ त्यसमा उयो छर्छ जमराहरू मम्मीले। अनि त्यहीँ मम्मीलाई जमरा राम्रो लाग्ने हुनाले मम्मीले त्यहाँ दुइटा थालमा यत्रो यत्रो जमरा छरिदिनु भएको। अनि त्यहाँ दियो बालिदिनु भएको थियो। अनि यहाँ कलश बनाउनु भएको। त्यही हो, भर्खरै भन्दा नि अघि नै आएको। अब खाना खाने। ए दुइटा बचकुन्डे, तैँले चलाएको होइन? कसले चलाएको यो धारा? कसले चलाएको यो धारा? कसले हो त? तिमीहरूले पादेको? यसले नै हो क्या? यो गन्दुले हो कि के हो? गन्दुलाई एक टौडा खान हान्छ, तैँले पिट्नु सक्दैन। एक टोडा खान छिटो, फेरि म वाइफाई बन्द गरिदिन्छु नि। हान, तँलाई नै हान्छु म। ल, मलाई चाहिँ टोइलेट आएको जस्तो अब अवस्था छ, टोइलेट गर्नु गएको।
त्यहीँ बस्छ ढोका लिएर कति आउँदा।
भित्र पाकेको छ बाहिर?
होइन होइन, ऊ चाहिँ
टोइलेटमा हाल्छ हौ, कहाँ चौकीमा चौकीमा भन्दा।
के दुध खुवाएको के हो?
माथि त।
केही खाएको छैन हौ यहाँ, के को भात खुवाउँछ नि यहाँ त।
अनि दुध खाएर पादेको जस्तै छ त अमिलो।
कहाँबाट?
मम्मीलाई सबै थाहा छ।
मात्रै दोकानमा मात्रै खाने मान्छे त्यस्तो हुन्छ।
दुध दही हिजो दही खायो क्यारे के हो?
खायो।
त्यही त दुध दही खाएको पात छ के।
झन् मिठो आयो त कस्तो। यस्तै हो र त
अहिले दिदी भाइले पिठे खान्छ।
यही खान्छ।
भिडियो बनायो।
यो दुध दही खानेको पात यस्तै अमिलो बनाउँछ।
गरम छोड्यो?
के खाने त टुप्पा खायो भने मरिहाल्छ नि मान्छे।
भिडियो बनाएर जाँदा नि हौ, अब बिग्दैन हौ।
ऊ हजुरमा फुटाउने भयो तपाईँको मोबाइल।
नगरेको खान्छ।
तर अहिले म उठाएर फालिदिन्छु अहिले फोटो खिच्ने।
ल मेरो खिच।
खिच्यो खिच्यो, आफ्नो मोबाइल पाएपछि त फोटो त।
वाह।
खै हेर्नु त नाङ्गे दादाहरू कस्तो आएछ।
ए, कति खिचेको?
खै हेरौँ। नाङ्गे।
ल पातको थुक पनि निल्यो।
थुक्ने भएर न।
फुल्किएर
त्यो मान्ने जस्तै भएको छ यो त। बोली पनि त्यस्तै, झगडे पनि त्यस्तै।
आज नुहाएको भन्छ, हेर्दाखेरि त सन्तोष त्यो बेङ्गाली भन्दा उयो छ है।
त्यहाँ अरू कुरा त टिपेर आएको छ, हामीलाई त कस्तो बोल्छ
बाहिर।
त्यो ढोका हल्लाउँछ।
राम्रो देखेछ।
मामुलाई सेल्फी हान्नु लगायो।
माम सेल्फी। माम तर अरू बेला हजुरमा राम्रो देख्थ्यो, आज मामलाई राम्रो देखेछ। कलकला मुदी गोरी।
हेर्छ हाम्रो नातिले यस्तोहरू हेरिबस्छ नि। सुजनले हेर्छ।
हेर्छ।
पसिना त। मोटेको दोकानमा लग्यो।
यहाँ छोराले अब नाति चिसो खाएको हो।
एउटा चिसो खुवाएको छ यति साह्रो।
हजुरबालाई चाहिँ कान्छा नातिले पालेको उयो जस्तो लाग्यो अरे, पर्फ्युम जस्तो। खोइ त भागेछ। लगाए चाहिँ रात पनि परिसक्यो। अनि त्यसपछि भर्खरै म बल खेलेर आएको पसिनाहरू हेरेर बुझ्नु सक्नुहुन्छ तपाईँहरू। अनि त्यसपछि अहिले नुहाइहालौँ, अहिले पसिना सुकेपछि फेरि पसिना सुकेपछि उयो हुन्छ फेरि, पानी हाल्यो भने जाडो हुन्छ, त्यसैले अहिले नै गर्मी हुने बेला नुहाइहालौँ। अनि आजको इक्जाम चाहिँ मेरो नेक्स्ट लेभलको हल्का देखिरहेको छैन होला म नेक्स्ट लेभल। आशा गर्छु सधैँ यस्तै इक्जाम गइरहनेछ। अहिले चाहिँ म नुहाएर पनि निस्किसकेँ। हेलो गाइस, रेल झरेर रहेछ। भर्खर नुहाएर निस्केको, बत्तीको छेउमा त गोरो गोरो देख्दो रहेछ, यता त कालो देख्दो रहेछ। या अन्त यो पुरै कपाल भिजिरहेको अवस्था छ। एम भोलि नेपाली हो म। अब
औँसी चाहिँ हिजो हो क्या जमरे औँसी।
इङ्ग्लिसहरूले नेपाली बोल्छ नि त्यस्तै बोल्छ। भोलि चाहिँ नेपाली हो, नेपाली शब्दको इक्जाम हो।
11 दिनको लाउँदैन नि त, 10 दिनको जमरा।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.